तपाईँलाई फिल्म कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो? कस्तो लाग्यो? भन्दै जानु, कस्तो लाग्यो? कस्तो लाग्यो? हामी फिल्म कस्तो लाग्यो? है, तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई कस्तो लाग्यो?
सबैले राम्रो रेस्पोन्स दिनुभएको छ, जे होस् राम्रो छ।
Thank you.
First day first so होइन, आफ्नो फिल्म हेर्नुभयो, ओभरअलमा रेस्पोन्स के कस्तो पाइरहनु भएको छ?
जुन कुराले क्युरियोसिटी जगाउला भन्ने लागेको थियो त्यही लागेको छ। त्यही भएको छ होइन। अनि मेन चाहिँ त्यही हो, अब इन्ट्रेस्टिङ भयो। एउटा सानो इन्सिडेन्ट्समा बेस भएर हाम्रो सोसाइटीमा घटिरहने घटनाहरूबाट इन्सपायर्ड भएर बनाएको फिल्ममा यतिको इन्ट्रेस्टिङ बनाउन सक्नु सायद हाम्रो टिमको मेहनतले रङ लिएर आयो जस्तो लागिरहेको छ। त्यही हो, तपाईँहरूलाई कस्तो लाग्यो मेन चाहिँ त्यही
ओके, जस्तो तपाईँको वर्क एक्सपिरियन्स योभन्दा अगाडि अलिकति कलरफुल ल्याभिस फिल्ममा काम गर्नुभएको, यो चाहिँ हेर्दाखेरि अलिक फरक परेको जस्तो लाग्यो होइन, तपाईँको वर्क एक्सपिरियन्स कस्तो लाग्यो?
हो। डिफ्रेन्ट टाइपको एक्सपिरियन्स भयो होइन। अब एज अ आर्टिस्ट चाहिँ धेरै कुराहरू सिक्दै जानुपर्छ। यो चाहिँ वान अफ those experience हो, एउटा एन्टी सोसियल क्यारेक्टरलाई पोर्ट्रे गरेर होइन उसको चिजलाई देखाउनु भनेको नयाँ एक्सपिरियन्स भयो।
ओके, एज अ अडियन्स जुन पहिलाको तपाईँको फलोवर्स हुनुहुन्छ, फ्यान हुनुहुन्छ, त्यो दर्शकहरूले चाहिँ कतिको रिझाउन सक्छु जस्तो लाग्छ एज अ प्रदिप खड्का?
हजुर, उहाँलाई चाहिँ एज अ प्रदिप खड्का भन्दा पहिला एज अ एक्टर चाहिँ होइन मैले दिने मेसेज चाहिँ इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ। जसले मलाई फलो गर्नुहुन्छ उहाँले चाहिँ मबाट के सिक्ने त होइन, मैले फ्लर्ट गरिरहेको सिक्ने कि मैले सोसाइटीको कुनै इन्सिडेन्ट्सलाई उठाएर चाहिँ यस्तो पनि हुनसक्छ भनेर चाहिँ मैले एउटा राम्रो मेसेज पनि दिन ट्राई गर्ने कि होइन। सधैँ त्यो फ्लर्ट गरेर मात्रै एउटा लभर बोय रुच्ने मात्रै हुने कहिले कहिले यस्तो पनि गर्नुपर्छ, उहाँहरूकै लागि हो, उहाँहरूलाई नै एउटा राइट मेसेज दिउँ भनेर।
सँगसँगै
संशय एकदमै।
ओके, अब एकदमै रिलिजको वान विक चाहिँ लास्ट वान विक तपाईँहरूले प्रमोसन गर्नुभएको थियो होइन, अब फिल्म फ्राइडेबाट रिलिज भइसकेको छ, अझै प्रमोसनल स्ट्राटेजीहरू के छ हलहरूमा जाने?
हजुर, अब हामी आज भोलि चाहिँ हलमै सेन्ट्रिक हुन्छौँ होइन। धेरैजनालाई इन्फर्मेसन पुगेको छ, रोज आएको छ होइन। अब आजको रोज लागिसक्यो, फिडब्याक पनि एकदम राम्रो पाइसक्यौँ होइन। जुन हिसाबको एउटा सस्पेन्स होल्ड गरिराख्न गाह्रो हुन्छ, मान्छेले गेस गरिसकेको हुन्छ बिच, तर हाम्रोमा सायद त्यो समस्या आएन। लास्टसम्ममा पनि के भयो किन भयो भन्ने कुरा रहिरहन्छ। त्यही नै हो हाम्रो अचिभमेन्ट। तपाईँहरूले पनि सायद फुल्ली इन्जोय गर्नुहुन्छ, एउटा मेसेजसहित फिल्म हेर्न पाउनुहुन्छ।
ठ्याक्कै हलको कुरा आइहाल्यो होइन, हल चाहिँ प्रदिप खड्काले पुरै कब्जा गरेको भन्ने चर्चा छ होइन,
अब सो हाल्ने पनि मै, हल कब्जा गर्ने पनि मै होइन। यहाँ त धेरै ठुलो ठुलो रोल पाइरहेको छ। अर्को पालि यस्तै फिल्म बनाउँछ, फेरि हल कब्जा गर्ने फिल्म बनाउँछ।
हलभन्दा पनि डिस्ट्रिब्युसनतिर लाग्ने सोच्नु
डिस्ट्रिब्युसनतिर होइन, यस्तो जहिले पनि फिल्म भनेको टिम वर्क हो होइन। तपाईँको एउटा गीत बनाउनलाई तपाईँले एकजना सिङ्गर देख्नुहुन्छ, त्यो सिङ्गरको पछाडि एरेन्जर, कम्पोजर, गिटार यताउले कतिजना हुन्छ त्यहाँ त 15-20 जना इन्भल्भ हुन्छ, रेकर्डिस्ट, स्टुडियोको मान्छे होइन। फिल्म मेकिङ भनेको धेरै नै गाह्रो जब हो। अब तपाईँहरूले त यहाँ फिल्म बनाउने, रिलिज गर्ने, डिस्ट्रिब्युसनदेखि लिएर स्टोरी, एक्टिङ, डाइरेक्सन सब मलाई हालिदिनु भएको छ होइन। घटी पनि 500-600 जना मान्छे इन्भल्भ हुन्छ, फ्रन्टमा देखिने हामी आर्टिस्ट भए पनि होइन। त्यही हो, सबै चिजको रेस्पोन्सिबल म हुँदिनँ, तर सजेसन्स हुन्छ। त्यही हो, कुनै पनि चिजमा मेरो त्यस्तो यही हुनुपर्छ भन्ने छैन।
प्रदीप।
लाग्यो फिल्म भनिदिनुहोस् त।
कस्तो लाग्यो तपाईँलाई?
Oh, it's very good. It's very good in a sense. It's an emotional roller coaster ride. It has got everything, and I'm glad this movie is going to spread a lot of awareness as well. And that's about it. I'm still crying a little bit, so I can't really talk. It's very emotional, and it's got all the good elements, and it's really good. It's really good.
प्रमिताको करियरलाई के भन्नुहुन्छ यो चलचित्र हेरिसकेपछि?
I think she's done a great job, and her acting skills are getting better. And the thing is, I hope the best for her. And Miruna Nanu has also done a very good job. And I think this movie really focuses on the new generation and the problems we face. And it's to the point, there's no two ways about it. And the message is loud and clear.
एउटा अभिभावक भएको नाताले
अभिभावक भएको नाताले चाहिँ नि I think we have to, there's a communication gap हाम्रो बच्चाहरूसँग हामी छ नि, because of a busy lifestyle अनि उनीहरू आफ्नै हुन्छ। The main important thing is, like, as a parent you have to keep communicating with your children. उनीहरूको डे टु डे प्रब्लम केही छ भने पनि कुरा गर्नुपर्छ। उनीहरूलाई कुरा गर्नु मन लागेन भने एउटा माहौल बनाउनु पर्छ। उनीहरूलाई केले सताइरहेको छ कि कसैले के गरिरहेको छ कि, because it's a very competitive world and the world is very harsh. So we have to always be there for our kids. And I think all parents should come and watch this movie as well.
हो कति बाफ के हो यो? यस्तो छ नि त।
दाइ, चलचित्रमा अभिनय पनि गर्नुभएको छ होइन? आज चलचित्र हेरिसकेपछि कस्तो भयो?
यसमा
दर्शकहरूसँग हेरिराख्नु भएको छ, हुटिङ पनि आइरहेको थियो, केही इमोसनल पनि हुनुभएको थियो?
अब मलाई चलचित्रमा नयाँपन लाग्यो। सबभन्दा चलचित्रको कथावस्तु अहिले परम्परागत कथाहरूभन्दा अलिक फरक लाग्यो मलाई होइन। र त्यसमा अब कलाकारहरूले साह्रै राम्रो अभिनय गरेका छन्। अब प्रदीप त कुरै भएन होइन। अब दुईजना नयाँ नायिकाहरू हाम्रो परमिता र मिरुनाथले पनि असाध्यै राम्रो अभिनय गरेको मैले पाएँ। खिचाइ असाध्यै राम्रो छ हाम्रो राजु विक्रम थापाजीको सिनेमाटोग्राफी होइन। नयाँपन छ, फिल्म चल्छ डेफिनेटली।
यो फिल्म चल्नेमा ढुक्क हुनुहुन्छ
म ढुक्क छु, म ढुक्क छु।
अब धेरै समय ग्याप पनि भयो, चलचित्र चाहिँ कहिले ल्याउँदै हुनुहुन्छ नरेश पौडेलको ब्यानरबाट?
अब
नरेश पौडेलले ल्याउनु पर्ने चलचित्र कहिले आउँदैछ?
मेरो 5-6 वर्ष भयो चलचित्र नबनाएको मैले होइन।
दिप्सिकापछि सम्भवतः चलचित्र बनाउनु भएको छैन।
हो छैन, तर आजकल मलाई नयाँ निर्माता निर्देशकहरूले पत्याइरहनु भएको छ। अहिले भर्खर दुईजनासँग कुरा भइसक्यो, दाइ अब असोजमा सुरु हुँदैछ खेल्नुपर्छ है भनेर। म आजकल कलाकारिता गर्न सक्दो रहेछु भन्ने कुरा मलाई ज्ञान दिलाइरहनु भएको छ अहिले निर्माता निर्देशकहरूले। त्यस कारण म त अब यो वर्ष मेरो लगभग लगभग 8-9वटा फिल्म आउँछ होला यो वर्ष, यो सुरुवातको रोजबाट।
तपाईँ कलाकारको रूपमा त आउनु भएको छ, तर एज अ निर्माता निर्देशकको रूपमा चाहिँ फेरि पनि चलचित्र।
त्यो चाहिँ अहिले चाहिँ अब यो वर्ष एक वर्ष चाहिँ गरिहाल्दिनँ म, किनभने मेरो भर्खरै आमा बित्नु भयो। अब शुभ कार्य एक वर्षभित्र नगरौँ, अर्को वर्षदेखि म आउँछु एकदम।
ओके, कलाकारिता र निर्माण क्षेत्र यो निरन्तरता रहोस् तपाईँलाई शुभकामना।
यो त अब सिनेमाको किराले 26 वर्षको टोकेको, अब त्यो निस्कला जस्तो छैन, नमरुन्जेलसम्म।
Okay, thank you so much.
मन पर्यो, एकदम राम्रो छ मुभी।
यो चलचित्रको के पक्ष मन पर्यो र दर्शकहरूलाई यो हेर्नको लागि आएको?
अब यसको सस्पेन्स होइन, जुन सस्पेन्स छ, जुन एउटा मायामा जुन किसिमको उतार चढाव छ, जुन किसिमको हामीले जुन किसिमको आशा गरेका थियौँ मुभीले, त्यो खालको एउटा मुभीमा हुनुपर्ने जुन छ नि सेलिब्रेट, त्यो खालको एउटा त्यसले एउटा अट्याच गर्छ जस्तो लाग्छ मलाई। सबै दर्शकलाई यो मुभीले इन्जोय दिन सक्छ।
Okay, thank you. तपाईँ चलचित्रमा अभिनय गर्नुभएको छ होइन, एउटा अभिभावकको रूपमा र के बुझ्यो भने अभिभावकहरूले आफ्नो छोराछोरीहरूको केही कुराहरू बुझ्नुपर्छ होइन, उनीहरूबाट नजिक हुनुपर्छ, उनीहरूको सबै कुराहरू जान्नुपर्छ भनेर मुभी बढिरहँदाखेरि के भन्नुहुन्छ?
के भन्छु भने आफ्नो बच्चाको कुराहरू लुकाउनु हुँदैन परिवार, मतलब छोरीलाई यस्तो होला उसलाई लुकाउनु भन्दा नलुकाइकन पहिल्यै नै भने यस्तो घटना हुँदैन थियो कि भन्ने पनि मेसेज दिएको छ यसमा होइन। सबैभन्दा ठुलो कुरा चाहिँ सुन्दै नसुन्ने विश्वास के हो भन्ने नबुझिकन यस्तो कुरा गर्नु हुँदैन भन्ने किसिमको मलाई लाग्यो।
कस्तो लाग्यो यहाँलाई फिल्ममा बताइदिनु?
लास्टमा रोएँ है, इमोसनल रोलर कोस्टर थियो, एकदम रमाइलो आयो।
दर्शकहरूसँग बसेर हेर्नु पनि त आज हुटिङ पनि पाउनु भएको छ, केही इमोसनल होइन, धेरै कुराहरू पनि दर्शकहरूले केही कमी कमजोरी पनि दिए होला, ती कुराहरू चाहिँ दर्शकसँगै बसेर दर्शककै मुखबाट पनि सुनिराख्दाखेरि कस्तो लाग्यो?
अहिले धेरै दर्शकभन्दा नि हामीले प्रेसहरू सबै हेऱ्यौँ होइन, अब दर्शकहरूसँग हामी हलमा जाँदैछौँ। सो एक्साइटेड छौँ उहाँहरूको प्रतिक्रिया पाउनको लागि।
कति सफलता प्राप्त गर्छ यो?
ल जाउँ जाउँ, यहाँ जान दियो बाटोमा।
प्रदीपजी, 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 एकछिन एकछिन एकछिन।
हजुर हजुर, यहाँ
ल
ल कस्तो लाग्यो फिल्म?
एक लट थियो अनि रोजको फ्यामिली त छुट्यो नि त, रोजीको फ्यामिली त आउनुभएको थियो, उहाँहरूले आफ्नो भनाइ राखेर जानुभयो होइन। त्यही हो, तपाईँहरूले देखिराख्नु भएको छ, सबै राम्रो छ। के छ क्वेसन चाहिँ के छ त?
तपाईँलाई कस्तो लाग्यो आफ्नो फिल्म हेरेर?
मलाई चाहिँ एकदम एक्साइटिङ लागिरहेको छ, किनभने जुन एउटा non heroic character, anti social character गरेको थिएँ, त्यसलाई कसरी लिनुहुन्छ भनेर मलाई एउटा एकदम डर थियो। त्यो क्लियर भएको छ, उहाँहरू एकदमै खुसी हुनुहुन्छ मैले त्यस्तो क्यारेक्टर पनि गरेकोमा होइन। अनि फिल्मको रेस्पोन्सबाट सबैजना एक्साइटेड छौँ हाम्रो टिम। त्यही हो, तपाईँहरूको सस्पेन्स फिल्म हो, अरूले फेसबुकमा लेखेर बिगार्दैन, अहिले तुरुन्तै हलमा आइहाल्यो होइन, सस्पेन्स बिग्रेर।
कस्तो लभर बोय भएर चलचित्रमा अभिनय गर्नु र यो चलचित्रमा
यसमा पनि लभर बोय नै हो, तर एक्सट्रिम लेभलको लभर कि मार्दिने बरु गएर।
Okay, thank you so much. तपाईँहरूलाई कस्तो लाग्यो? को राम्रो लाग्यो, प्रदिप खड्का कि फिल्म? को राम्रो लाग्यो, प्रदीप कि फिल्म? सबै राम्रो छ।
कस्तो लाग्यो फिल्म भनिदिनुहोस् त? को मन पर्यो फिल्ममा सबैभन्दा? सबैभन्दा फिल्ममा कसको राम्रो लाग्यो अभिनय?
लास्टमा चाहिँ त्यो सुसाइड भएको पार्ट चाहिँ खतरा लाग्यो।
राइट डिसिजन हुँदै होइन, हुँदै होइन, बरु आफ्नो आफ्नो बाटो लाग्न सकिन्छ। इभन बे भएको तपाईँ र तपाईँको वाइफमा मिसअन्डरस्ट्यान्डिङ भयो भने डिभोर्स गर्ने बाटो छ, मार्नु त हुन्न नि त गएर। त्यही भएर यो फ्यामिली ओरिएन्टेड फिल्म हो। तपाईँले आफ्नो बच्चाहरूलाई ग्रुमिङ गर्दा, अपब्रिङिङ गर्दाखेरि सिकाउनु पर्ने कुरा के हो भने मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ, आफ्नो आफ्नो बाटो लाग्ने रोजाइ छ, इन्डिपेन्डेन्ट सोभरेन नेसन हो होइन। त्यही भएर फ्यामिली ओरिएन्टेड फिल्म हो।
यो बिजनेस, विशेष गरेर बिजनेस अनुसन्धान बिजनेस प्रपोजलले बनाएको फिल्म हो। यसलाई प्रमोसनको लागि पनि महिना दिन समय बाहिर जानु, अन्य फिल्मभन्दा यसलाई धेरै प्रमोसन गर्नुभएको छ।
हजुर हजुर, नर्मल्ली मैले एउटा
यो प्रमोसन चाहिँ यो चल्छ भनेर यो टार्गेट एकदम जानकारी दिनकै लागि हेरेर हो कि के हो?
हजुर यस्तो हो होइन, फिल्म अघि पनि भने प्रडक्ट बनाइसके पछाडि आउँदैछ भन्ने त थाहा हुनु पऱ्यो। अझ यो त बिस्तारै गरौँला, कन्ज्युम बिस्तारै गरौँला भन्न मिल्दैन। आज लाग्यो अब आजबाटै थाहा हुनु पऱ्यो अडियन्सलाई। त्यही भएर मैले नर्मली एउटा फिल्म 1 महिना 2 महिना प्रमोसन गर्छु। रोजको सुटिङ फागुनलाई टार्गेटेड थियो, मैले लिलीबिली चैत 30मा रिलिज हुँदैछ, त्यसलाई ह्याम्पर गर्छ भनेर फागुन चैत लिलीबिली प्रमोसन गरेर वैशाखबाट सुटिङ गराएको रोज होइन। म एउटा फिल्ममा 2 महिना टाइम दिन्छु प्रमोसनकै लागि मात्रै भने यसलाई त हामीले 10-15 दिन पनि टाइम दिनु पाएको छैन सुटिङले गर्दा, विविध कारणले गर्दाखेरि होइन। तपाईँको हिसाबले यसलाई त धेरै भन्नुहुन्छ, मेरो त यो अहिलेसम्मकै थोरै प्रमोसनमा हिँडेको फिल्म।
अनि के भन्नुहुन्छ अब यो फिल्म पछि अर्को फिल्म तपाईँको के हुँदैछ?
यो पछाडि लभ स्टेसन भन्ने फिल्म आउँदैछ होइन, त्यो डिफ्रेन्ट छ, त्यो तपाईँहरूले रुचाइराख्नु भएकै खालको क्यारेक्टर छ, तर प्लटहरू डिफ्रेन्ट छ। 99% इन्डियामा सुटिङ हुँदैछ, दार्जिलिङ सिक्किमतिर। अनि त्यही हो, अब अहिलेलाई चाहिँ रोज नै छ, अब हलमा रोज छ।
योभन्दा केही फरक पाउन सक्छ हामीले त्यो लभ स्टेसनमा चाहिँ?
लभ स्टेसनमा टोटली फरक पाउनुहुन्छ। यसमा एउटा एन्टी सोसल क्यारेक्टर छ भने त्यहाँ पनि अलिकति नेगेटिभ छ, तर इन अ डिफ्रेन्ट वे, त्यो पनि एउटा हिसाबले अलगै छ।
यसमा चाहिँ सोच्नुपर्ने रहेछ भन्ने एउटा त सन्देश प्रवाह त गरेको छ नि त, कुनै डिसिजन लिनुभन्दा अगाडि सोच्नुपर्ने रहेछ भन्ने कुरा।
त्यहाँ पनि एउटा गल्तीसँगै रिलेटेड स्टोरी हो होइन, हिरोले गर्ने गलत एउटा एक्सनले नै पुरै फिल्म गाइड भएको छ, ड्राइभ भएको छ होइन। त्यो पनि समहाउ यस्तै हो। मलाई मोर लाइक हुन्छ नि, सोसाइटीसँग एकदम नजिक भएको फिल्महरू मनपर्छ, जहाँ मैले मेरो इनपुट राख्न सक्छु होइन। जस्तै इभन स्केप चलेन आफ्नो ठाउँमा छ, तर त्यहाँ पनि एउटा एन्टी सोसियल क्यारेक्टर थियो, ड्रगमा फसेको केटा जसले गएर अन्त्यमा एउटा आफ्नो उ गर्छ, त्यो एउटा मेसेज चाहिँ मेरो फिल्ममा जहिले पनि होस् भन्ने म चाहन्छु। प्रेमगीत टु लिलीबिलीमा एउटा आफ्नो हिसाबको थियो होइन, फ्यामिली ड्रामा थियो, त्यो पनि चाहिन्छ। हाम्रो फिल्म नेपाली इन्डस्ट्रीलाई चाहिने भने त्यस्तै पुरै फ्यामिली आएर हेर्न मिल्ने फिल्म हो। तर जुन जुन बेला मैले सक्छु, जुन जुन बेलामा चाहिँ एउटा फिल्म चाहिँ यस्तो मेसेज ओरिएन्टेड पनि दिउँ भनेर मैले टाइम मिलेको खण्डमा म त्यो पनि गर्छु।
प्रदीपको दर्शक मध्येमा सबैभन्दा बढी लेडिज फ्यानहरू हुनुहुन्छ, लेडिज फ्यानहरूको हेरिदिनु भने सजेस्ट हुन्छ।
होइन, त्यो भन्न मिलेन। उहाँहरूले त फ्यान भनेको चाहिँ कस्तो भयो भने उहाँहरूले त जे गरे पनि मन पराइदिनुहुन्छ, तर फिल्म आफैमा राम्रो हुनुपर्छ। उहाँहरूले मन पराएर मात्र भन्दा पनि सम्पूर्ण अडियन्सेसले नै एज अ नेपाली फिल्म चाहिँ मानव कोही बाहिरबाट आएको मान्छेले नेपाली फिल्म कुन छ तिम्रो भन्दा ल यो छ भनेर देखाउन लायकको फिल्म हुनुपर्छ। एउटा
फिल्म हेर्न लायकको चाहिँ हुनु पर्यो।
फिल्म हेर्न लायकको फिल्मबाट केही नयाँपन हुनु पऱ्यो। जस्तै यो फिल्म कुनै पनि फिल्मसँग एड्याप्टेड छैन, कुनै पनि फिल्मसँग मिल्दैन, त्यसरी कुनैबाट एड्याप्ट बनेर गर्न सकिन्छ, इन्सपायर्ड भएर गरिरहेको हुन्छ कतिवटा फिल्महरू होइन। तर यो नितान्त हाम्रो सोसाइटीको स्टोरी हो, घटिरहेको घटनाहरू हो होइन। त्यस्तोमा आधारित भएर बनाएको फिल्महरूले चाहिँ हामीलाई आफ्नो एउटा सन्तुष्टि दिन्छ। भनौँ न, नेपाली फिल्म हो ल हेर्नुहोस् भनेर कुनै थर्ड पर्सनलाई दिँदाखेरि लाज लाग्दैन।
प्रचार प्रचारमा जाँदाखेरि जति दर्शकहरूको उपस्थिति देखिएको थियो होइन, लाइभ भिडियोमा लगायत अन्य टेलिभिजन च्यानलहरूबाट पनि देखिएको थियो होइन, जति दर्शकहरू आउनु भएको थियो त्यतिको कति पर्सेन्ट चाहिँ आउनुहुन्छ जस्तो लाग्छ तपाईँलाई चलचित्र हेर्न?
त्यहाँनिर हामीले सोद्धाखेरि उहाँहरू त्यही कन्सर्टमा हामीलाई भेट्ने भनेर कुर्नु भएको, दिउँसोको घाममा राति 9-10 बजीसम्म कुर्नु भएको छ। सायद त्यहाँ भएको त समयले भ्याएसम्म, मिलेसम्म, टिकट पाएसम्म उहाँहरू सबैले जानुहुन्छ भन्ने हामी विश्वस्त छौँ, किनभने त्यहाँनिर उहाँहरू सिर्फ हाम्रो त्यही प्रेजेन्स हेर्न मात्रै आउनुभएको थियो। फिल्म हेर्नलाई जाने अडियन्स हामीले सोद्धाखेरि भदौ 22मा लाग्दैछ भनेर सबैजना अवेर हुनुहुन्थ्यो। त्यही भएर उहाँहरू सबै हाम्रो इमिडिएट अडियन्स हो।
फिल्म नगरीमा के अरे रामकानीसँग जुध्यो प्रदीपले, नेसनल रूपमा जुधायो होइन, त्यो एकदमै मनसाय पनि हो जुधाउने भन्ने हल्ला पनि छ र जुधिराख्दाखेरि फर्स्ट डे फर्स्ट सो हेर्ने दर्शकहरू पनि तपाईँको हुनुहुन्छ, रामखानीको पनि त्यस्तै हुनुहुन्छ होइन।
हजुर हजुर
यो दुवै चलचित्र एकैसाथ लागिरहेछ, दुवै चलचित्रको नायक नायिका चाहिँ एउटै चलचित्रबाट उदयमान हुनुभएको थियो चलचित्र फाँटमा होइन, के भन्नुहुन्छ?
हजुर हजुर। फिल्म यसरी एउटै ठाउँमा पर्नु कोइन्सिडेन्सेसहरू हुन्छ, जहिले पनि भइरहेकै हुन्छ होइन। त्यो हुँदाखेरि दुवै पक्षलाई फाइदा हो। मैले अघि पनि भने, कसैलाई चाइनिज मनपर्छ, कसैलाई इन्डियन मनपर्छ, कसैलाई इटालियन मनपर्छ, नेपाली खाना मनपर्छ होइन। सबैलाई आफ्नो आफ्नो टेस्ट हुन्छ, फिल्मको पनि टेस्ट हुन्छ। तपाईँलाई हरर कमेडी मनपर्छ भने त्यो हेर्नु, सोसियल सस्पेन्स ड्रामा हेर्न मन छ भने त्यो हेर्नुहोस् होइन। दुइटै मन छ भने पालै बिलो हेर्नुहोस्, बिदा छ, तिज छ। हाम्रो बेसिक इन्टेन्सन भनेको चाहिँ तिजको दिनमा रिलिज गर्ने इन्टेन्सन थियो 27 गते, तर बुधबार 27 गते रिलिज गर्न प्राविधिक कारण नियम कानुनले गर्दा नमिलेपछि निर्माता सङ्घले नै शुक्रबार मात्र नेपाली फिल्म रिलिज गर्न पाइने भन्ने नियमको कारण हामी आइदर 29मा जानु पऱ्यो अथवा 22मा आउनु पऱ्यो। अब गोपीकृष्ण जसले 20औं वर्षदेखि फिल्म डिस्ट्रिब्युसन गराएको छ, उहाँहरूलाई राम्रोसँग थाहा छ कि कुन दिन कति मान्छे हुन्छ। तिजको दिनको मान्छेलाई क्यास गर्नको लागि 29मा जाने कुरो भएन, एउटै मात्र उपाय थियो 22मा आउने, र 22मा आउँदा पनि कसैको गाँसै हरिने भन्ने हुँदैन होइन। त्यो दुईवटा फिल्ममा आफ्नो आफ्नो डिस्ट्रिब्युसन नेटवर्कमा लाग्ने हो। उहाँहरूको र हाम्रो हल अलमोस्ट इक्वल इक्वलै छ, अडियन्सको टेस्ट छुट्टा छुट्टै हुन्छ, त्यही भएर कसैलाई पनि असर छैन, कसैलाई पनि प्रब्लम छैन। त्यही हो, दुईवटा जुधेको छ भनेर हल्ला भयो, दुवैजनाको राम्रो प्रमोसन भयो।
प्रदीप अस्ट्रेलिया हुँदाखेरि मात्र थाहा भयो कि यो चलचित्र 22 गते, त्यही पनि रामकानीसँग जुत्दैछ होइन।
हजुर
त्यतिखेर फर्स्ट टाइम चाहिँ कस्तो लाग्यो, के आवश्यकता थियो 22 गते आउनै पर्ने रोजी?
हजुर, आवश्यकता थियो, किनभने अब 22भन्दा पछाडि डिस्ट्रिब्युसन नेटवर्कले आफ्नो आफ्नो फिल्म सेड्युल गरेर हुन्छ होइन। अब हाम्रो योभन्दा पछाडि गयो भने त माघ फागुन जानुपर्ने हुनसक्छ होइन। त्यो अब डिस्ट्रिब्युसनको के हो प्रोसेस त्यो मलाई थाहा भएन, तर अस्ट्रेलिया हुँदाखेरि भन्दा पनि अनाउन्स भएको चाहिँ यो सायद प्रेस मिट हामीले जुन बेला फिल्म अनाउन्स गर्यो त्यतिखेरदेखि भदौ 22 भनेर आएको हो, र सोच भदौ 27को लागि चाहिँ पुस माघदेखि थियो। जुन बेला स्क्रिप्टमा काम भइरहेको थियो त्यो बेलादेखि पुस 27 के अरे हाम्रो भदौ 27लाई चाहिँ टार्गेट थियो।
जस्तो ग्याप मेन्टेन पनि गर्नुभएको हो, ग्याप मेन्टेन जस्तो लिली बिली पछाडि यो आयो, अब यो पछि
जस्तै त्यो फिल्म चाहिँ तपाईँको
हजुर, अब लभ स्टेसन चाहिँ फागुन 24 गते, फागुन 24 गते लभ स्टेसन आउँदैछ र त्यो पनि हुनसक्छ एक हिसाबले।
लभ स्टेसनको लागि पनि त टाइम थियो, त्यही भएर चाहिँ यो चलचित्र अगाडि ल्याउनु परेको पनि हो।
जुन फिल्ममा काम सुरु गरेको छु त्यसमा मैले 100% दिएको छु, त्यसमा मेरो फुल टाइम दिएको छु भने यसलाई फेरि पेन्डिङ बनाएर अर्कोमा जाँदाखेरि यसको इनपुटहरू वेस्टेज हुनसक्छ, जुन प्रमोसन गरिसक्यो त्यो वेस्ट हुनसक्छ। त्यही भएर पनि एउटा काम सुरु गरेपछि त्यसलाई कम्प्लिट गरेर त्यसको रिजल्ट हेरेर त्यसबाट सिकेर अनि अर्कोमा लगाउनु पऱ्यो नि त होइन। त्यो हिसाबले चाहिँ एउटा चिजलाई कम्प्लिट गरेर अनि अर्कोमा जानु खोजेको पनि हो।
जस्तै फिल्म सुरुवातमै तपाईँको विवाद भयो, कसैको जीवनीसँग मिल्छ भनेर भयो, उहाँहरूलाई तपाईँहरूले फिल्म देखाउनु भयो या देखाउँदै हुनुहुन्छ, के छ त्यसको?
अहिले भर्खर रोजीको इमिडिएट ड्याड होइन, अनि त्यसपछि उहाँको बहिनी भाउजू दाइ सबैजनाले हामीसँगै बसेर फिल्म हेर्नुभयो। उहाँहरूले एक दुईवटा कुरा उठाउनु भयो, टेक्निकल एरर थियो त्यो, जहाँ हामीले डबिङमा चाहिँ रोजीलाई रोज बनाउनु पर्ने थियो, एउटा दुईवटा ठाउँमा मिस्टेक भएछ, त्यो हामी फेरि करेक्सन गर्न सक्छौँ एफटिपीबाट, त्यो ठाउँ छ। त्योभन्दा बाहेक भनेको उहाँहरूले चाहिँ के भन्नुभयो भने हामीले सोचेको भन्दा बेटर रहेछ, तपाईँहरूलाई एकदम बधाई छ, तपाईँहरूले एउटा यस्तो मेसेज दिनुभयो, आवेशमा आएर गरेको निर्णयले दुवैजनाको जिन्दगी बर्बाद हुनसक्छ, मेरो छोरी पनि जिउँदो हुनसक्छ यदि कोही अरूले आवेशमा आएर गलत डिसिजन नगरेको भएदेखि। मेरो विचारमा यो सोसाइटीमा उहाँहरूको वास्तविक जीवनसँग मेल खाँदैन भनेर भन्नुभयो, मेल खाँदैन, तर समाजमा घटिरहेको घटनाहरू चाहिँ हो। लगभग मैले 5-6वटा इन्सिडेन्सेसहरू मैले आफैलाई थाहा पाइसकेँ। प्रेमीद्वारा प्रेमिकाको हत्या भनेको, हत्या गर्नु भनेको आफैमा कुनै पनि हालतमा जुनसुकै गल्ती होस् सही हुँदै होइन होइन। त्यो बेलामा आफ्नो स्वविवेक युज गरेर केही मिसअन्डरस्ट्यान्डिङ छ भने क्लियर गरेर बरु मिल्न सकिँदैन भने आफ्नो आफ्नो बाटो लाग्न सकिन्छ। बिहे भएको बुढाबुढी त डिभोर्स गर्ने उपाय छ भने कुनै प्रेमिकालाई हत्या गर्नुपर्छ भन्ने आवश्यकता छैन होइन। हामीले आवाज उठाउनु खोजेको कुरा पनि त्यही हो। आफ्नो आमा बुवाले छोराछोरीलाई इभन युथले पनि विचार गर्नुपर्ने के हो भने आवेशमा आएर निर्णय गर्नु हुँदैन, त्यसले सबैलाई हानि हुन्छ। फिल्मले दिने मेसेज पनि त्यही हो र उहाँहरूको फ्यामिलीले पनि त्यो कुरालाई आत्मसात गरेर हाम्रै फेभरमा कुरा गर्नुभयो।
हाम्रो टुरमा पनि एकदमै धेरै साथ र माया पाएका थियौँ। त्यही माया अब रिलिज भएपछि झन् धेरै चाहिएको छ हामीलाई, हेर्न गइदिनु हुन अनुरोध गर्दछु।
जुन फिल्ममा तपाईँको भूमिका एउटा लयरको भूमिका छ, अलि पछिल्लो पुस्ताहरू चाहिँ यो वकिल बन्ने अन्य पेसा भन्दाखेरि इन्जिनियरिङ, डाक्टर, प्राविधिक पेसाहरूमा अन्य पेसामा बढी लागेका छन्, लयर पेसामा लागेका छन्।
हजुर हजुर।
यस्ता खालको तपाईँको जुन भूमिकाबाट चाहिँ जुन यो मेसेज दिन लाग्छ नि, यो अहिलेको समाजमा पच्छ जस्तो लाग्छ लाग्दैन?
खै मलाई त लयरहरू हुनुहुन्छ जस्तो लागेको थियो। हाम्रै मुभीमा पनि एकजना अल्का हुनुहुन्थ्यो, उहाँ पनि एउटा क्यारेक्टर हुनुहुन्थ्यो होइन, रोजको साथीको क्यारेक्टर, उहाँ पनि एउटा लयर हुनुहुन्थ्यो। मैले पनि धेरैजना चिन्छु जो लयर ल पढिराख्नु भएको छ। सो त्यस्तो नपच्ने कुरा त केही हुन्छ जस्तो लाग्दैन।
जुन यो फिल्मबाट मेसेज चाहिँ कस्तो जाला जस्तो?
यस्तो हो, मलाई लाग्दैन कि एभ्री सिङ्गल मुभीबाट एउटा हुन्छ नि सोसियल मेसेज जानुपर्छ जस्तो, तर यहाँबाट चाहिँ समाजमा घटिरहेको घटना जुन छ, यो एउटा प्रेमीले प्रेमिकाको हत्या गरेको हामीले कति नै धेरै नै सुनिरहेको हुन्छौँ। सो त्यो कसरी हुन्छ र यङ्स्टर्सहरू कसरी यसमा फस्न सक्नुहुन्छ भन्ने कुरा देखाइएको छ। तर इन्टरटेनमेन्ट पनि छ, अब लभ छ, सबै कुराको सम्मिश्रण छ। उहाँहरूलाई के मेसेज लिन मन छ त्यसमा फरक पर्छ।
अब यो परिवारसँग बसेर हेर्ने खालको फिल्म छ होइन, परिवारसँगै आउनको लागि तपाईँ के
हजुर, परिवारसँगै अवश्य पनि यो होल एउटा जनर हुन्छ नि, एउटा अडियन्सको लागि मात्र नभएर सम्पूर्ण परिवारलाई लिएर आउनुहोस् र यङ्स्टर्सहरूले आफ्नो आमा बाबासँगको त्यो जुन रिलेसनसिप हुन्छ त्यो पनि देखाइएको छ। रोज र रोजको आमाको